फक के हो भैँसी? मार्ने विचार छ क्या? सो हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope तपाईँहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र सबैजनालाई इङ्ग्लिस डेटको तथा ह्याप्पी न्यु इयर होइन। अब इङ्ग्लिस डेटको ह्याप्पी न्यु इयर भयो भने, नेपाली डेटको ह्याप्पी न्यु इयर भयो भने ह्याप्पी न्यु इयर हो। जसै अब इङ्ग्लिस पनि मनाउनु पर्छ, नेपाली पनि मनाउनु पर्छ। विशेष गरी नेपालीहरूलाई धेरै फोकस गर्नुपर्छ है, हामी नेपाली भइसकेपछि। र फाँटतिर यसो घुम्न आएको के, र फाँटतिर घुम्न नि आएको। र हिजो चाहिँ हाम्रो गाउँको पोखरी सुकाएका थिए। त्यो मन्दिर अगाडि चाहिँ खेत हो पहिला, तर जस यो तालको परियोजनाको काम गर्दै गर्दा पोखरी बनाएर माछा पालेका थिए। हिजो सुकाए, म आउन पाइनँ, मेरो घरै काम भएर म आउन पाइनँ होइन। र यो अगाडि देख्न सक्नुहुन्छ, पुरा बाटोको साङ्ग्रो चाक्लो थियो नि, पुरा साङ्ग्रो भयो क्या डोजरले खनिदिएर। फेरि पछि खन्छ होला। यो चाहिँ पुरा व्यक्तिगत जग्गा हो, मान्छेहरूले यसो मिलाएकन होइन। र ऊ मन्दिरहरू चाहिँ यो हो, मन्दिर अगाडि हेर्या चाहिँ यो पोखरी हो कि हरियो हरियो देखेको चाहिँ पोखरी खेत हो। देश अहिले त्यसलाई पोखरी बनाएको छ, पोखरी थियो। अब त्यो पोखरीमा चाहिँ माछा अलिअलि छ होला अहिले पनि। यो सुकाएको हो, म वहीँ गएर देखाउँछु। र यो हो हाम्रो डोजरहरू देख्न सक्नुहुन्छ, रूपतालको काम भइरहेको छ। यो पोखरी नि सुकाए अस्ति नै। अब म वहाँ उ त्यही गएर देखाउँछु र फाँटतिर देखाउँछु। फाँटहरू यसो घुम्न जानु पऱ्यो कि फाँटतिर के कस्तो छ, माछाहरू के कतिको पाइन्छ, यत्तिकै मसिना माछाहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मसँग मेरो प्यारो साथी लुसी, लुसी.com कुकुर पनि आएको छ। ड्याम चाहिँ यसरी हुन्छ कि रूपतालको टक्क लाएर। यो चाहिँ सिरानको ड्याम, पुच्छरको होइन। जलसिद्ध महादेवको मन्दिरभन्दा अलि अगाडि गएर ठोकिन्छ। र म उ त्यहाँ गएर देखाउँछु अब के कस्तो छ, कस्तो सुकेको खान पोखरी होइन। यो जाडो पनि कति भएको यार, यस्तो चलो पोखरी नि सुकाइहालेँ। तर यो जाडो यति छ नि होइन, ट्याक्क लाएर माछाको झोलसित ढेँडो खाना स्पेसल हुन्छ कि। खेत यस्तो पो रहेछ यार अवस्था त, डोजरले पुरा कुलो खनेर। माछा त एउटा छैन यहाँ त, हत्तेरी एउटा माछा पनि छैन मुजी। ओ my God, tilapia हुन पर्ने हो क्या। ए मसिनो माछा छ क्या कि सबै माछा भागिसक्यो। यहाँ अगाडि यस्तरी खनिदिएको छ। ओइ बकुल्ला माछा छ र छैन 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 छैन। यो हो हाम्रो च्यान्द्रुसी मन्दिर होइन। माछा एउटा नि छैन गाइज। ओहो, यो तिलपियादेखिको समात्थेमा ठुलो सक्नुहुन्छ। कुलोमा धरी छैन, कुलोकै पानी घट्या जस्तो यस्तो घोडा घोडा आउँछ। ल हेर्नु कुलो ऊ त्यो बार लाएको पनि यो बाँस गार्डननिर बार छ। हिजो म आउन पाइनँ, रमाइलो भएको थियो। 20-25 जना चाहिँ त्यो काम गर्ने केटाहरू र गाउँकै भएर टक्क लाएर माछा चाहिँ झिकेछन्। थियो 30-40 किलो जति पालेको माछा हो, भुरा ल्याएर हालेको, अनि ठुल्ठुलो भएको माछा हो। छ्या, हिलो मात्रै लाग्छ क्या, लाउँछ जस्तो छ हिलो। चिल्याक्स पाराम। Oh my God, this is जाल, this is जाल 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 जालले पनि उही फकिङ जिरास है यो माछालाई। ठुल्ठुलो माछाको जाल हो यार सायद त। हत्तेरी फक you भने साला कुनै माछा पनि छैन। माछा हुन्थ्यो भने त देखिन्थ्यो। हत्तेरी मुजी, माछा साछा केही छैन। यस्तो जाडो भइरहेको छ र माछाहरू केही पनि छैन। कस्तो घाँटी, कस्तो घाँटी बसे जस्तो भएको यार, माछाहरू केही पनि छैन। फ्यात्तेरी कि मदर इन्डिया।
अगाडि यस्तो हिलो मात्रै छ, हिलो खान त के आउँछ नि होइन। माछाहरू भएको चाहिँ सोरेर लैसके, अब माछाहरू यहाँ केही पनि छैन। छैन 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 छैन। ओ त्यो पलभित्र बस्यो क्या। ऊ ऊ ऊ भोटी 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 देख्न सक्नुहुन्छ। त्यो पलभित्र छ होला क्या माछाहरू चाहिँ टन्न। ऊ माथि गएर आउनु पऱ्यो, वा माथि त्यो माथि होला सायद यार। दुई चारवटा भेट्टायो भने त मा टक्क लाएर बार्बिक्यू गरेर खानुहुन्छ। स्कर्ट ल ल ल पुरा उताबाट फिर्केको त हेर्नु देख्न सक्नुहुन्छ अगाडि पुरा चप्पलभरि हिलै हिलो लाग्यो यार। यस्तै हुन्छ के, कस्तो मुला मदरफकर भइगयो नि यार, चप्पलै हिलो लाग्यो। हुन त यो चप्पल जसै घर आएर धुन पर्छ, अब मुजा धुनुपर्छ होइन, कपडाहरू चाहिँ फेर्नुपर्छ भने चिसो भयो कि अहिले फाँटतिर जाने बेला त हिलै हिलो जानु पर्यो। कस्तो फिर्किन्छु भन्दै यार माकडक्स फिर्किनै सकिनँ कि म त। हो त्यो कुलोबाट, यो सानो कुलोबाट यस्तो यार फिर्किन पनि के हो तिमीहरूले सब्सक्राइब गर्ने भन् सबैजनालाई। भैँसीहरूले सब्सक्राइब गरिदिनु भन्न सक्नेहरू बोल्न सक्ने भए त मनुष्यको त अस्तित्व मेटिन्थ्यो कि सायद भनेर म यसो भन्दिनँ। थर त के कम सोचेको, कसले के कम सोचेको, म सिधै त पछारिन्छु। तेरो मुजी तरी तेरी ला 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 ला। ओ कुलीहरू माथि त के बोल्यो अहिले यस्तो शब्द? को हो त्यो हाम्रो खेत बारी बारी भाग्ने को हो यस्तो? हत्तेरी। म ऊ तलतिर गएपछि भेट्छु अब। गाइज तपाईँहरूले देख्नुभयो होला अब पोखरी के कस्तो अवस्थामा सुकेको छ। एउटा भोटी माछा देखेँ, यत्रो थियो, यत्रो पनि थिएन, यत्रो थियो एउटा भोटी माछा, भोटेको भोटी, लोकल भोटी। र अरू भित्ते सित्ते तिलपिया सिल्पिया त अब थुप्रै कुन कुन माछा थिए, ग्रासका कमनहरू, त्यो पालेका माछाहरू कुनै पनि देखेनन्, रलपल सबै सोरेछन्। र वरिपरि हेरेर देख्नुभयो होला भिडियोमा। अब त्यहाँ झाडी मात्रै थियो, झाडीभित्र लुकेछन् होला, अलिअलि लुकेछन्। अब त्यो पछि पछि निस्किन्छन्, बर्खा लगाएपछि नत्र त्यत्तिकै निस्किन्छन्। हिलो माटो भए त बाँच्छ माछा, झन् पानी भएपछि त्यसै बाँचिहाल्छ। कस्तो जाडो भएको क्या मा, दुई दुई टोपी लगाएको थिएँ, फेरि अहिले त फाँटोमा फेरि गर्मी हुन्छ जस्तो लाग्यो, एउटा मात्रै टोपी लगाएर आएँ, कपाल फेरि तालु हानिदिएको होइन, कपाल तालु हानिदिएको पुरा। अनि अब कपाल तालु हानिसकेपछि त टोपी त लाउनु पऱ्यो, जाडो हुन्छ फेरि। पानी पर्ला जस्तो छ, वरिपरिको यस्तो देख्नुहुन्छ मौसम आजको। ओहो यो मुजी पानी कि पानी परोस् कि घाम लाओस्, यस्तो नहोस् कि यो तुइल मात्रै लाएर कुहिरो मात्रै लाएर यस्तो जाडो भइरहेछ। थर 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 कति आगोमा ताप्ने भनेर यसो फाँटतिर निस्क्यो भने फाँट चिसो हावा आउँछ तालको। यो पोखरीमा पनि छ होला अलि माछा त, भुरा माछाहरू। ओहो ल ल ल, पोखरी चाहिँ त सुकाएको अब त्यो पोखरीमा अब केही पनि छैन। अब त्यो अब खेत हो त्यो, अब त्यो खेतलाई पोखरी बनाएर माछा पालेको एक वर्ष दिन भएन, त्यो यही वर्षको साउनमा हो, 5 6 6 7 महिना कति भयो। अब त्यहाँ चाहिँ यो रूपातालको फाँटको माटो लगाएर त्यहाँ पुर्ने हो कि, पुरेर त पछि खेत पनि गरेर मिल्यो, जे पनि यसो कमसेकम ढाब हुने भनेर ढाब खेतलाई चाहिँ, हिलो खेतलाई चाहिँ यस्तो माटो हालेर पुर्ने हो। र अगाडि भैँसी देख्न सक्नुहुन्छ, पुरा मार्छ क्या हो। ऊ ऊ ऊ हेर्नु न कुकुरलाई कस्तो लटेको हो, मलाई माऱ्यो भने त म त पुरा यो फाँट फाँटै भाग्नुपर्छ। कुकुर पुरा जङ्गेकोहरू के। घर यता यस्तो यत्रो घुम्दै आएँ, यस्तो जाडो हो, थर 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 होइन। के छ के छ के छ मेरो मित्र लारहरू, मेरो मित्रहरू, आफ्नै अर्ग्यानिक बारीको भैँसी फलेको छ भन्न नमिल्ने तरकारी हो र। ओइ के हो भैँसी, ममुजीलाई मार्ने विचार छ क्या हो? मम्मी मम्मी बचाऊ, what the fuck fuck. तेरि धन्दाले मारेन नि यार, मार्छ जसरी आउँछ आज।
अब म टुणामा आएर तपाईँहरूलाई देखाउँछु, I mean view देखाउँछु फेरि। गलत नसोच्नु मदरफकर। यता कि यता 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 यता, यो बाटो जाऊँ कि यो बाटो जाऊँ, घर जानु पर्यो बिस्तारै। अब यता र जाऊँ, त्यही बाटो आएको, यसरी घुमेर आएँ। अब म यहाँबाट यता यसरी गएर त्यहाँबाट फेरि तर्ने कुरै छैन होला, तर्ने ठाउँ छ भने म त्यहाँबाट तरेर टक्क जान्छु, नत्र यस्तरी घुमेर जानुपर्छ। यो हो हाम्रो जक्सन के पुरा पुरा बल्छी खेल्ने के, कति माछा मारिन्थ्यो मसिनो। अनि यता पनि यसो खेलिन्थ्यो ठाँटी, अहिले त यस्तो अवस्था बनाइदियो पौडी खेल्ने यस्तो। तिम्रो आँखामा आँखामा होइन, साइलेन्ट। मेरो ठ्याक्कै अगाडि पोखरीमा तिनवटा चरा छ कि, यसलाई चाहिँ भल्चर भन्दैन होला सायद, के भन्थ्यो, हिले बकुल्ला, यो सेतो बकुल्ला, ऊ देख्न सक्नुहुन्छ यो सेतो बकुल्ला, यो हो हिले बकुल्ला। म हल्का जुम गर्छु है। ऊ हिले बकुल्ला, हिले बकुल्ला टक्क हाने जस्तो गर्छु। उडेको देख्न सक्नुहुन्छ, ऊ दुइटा होइन। ओहो जाडो भयो मलाई सिरा फुला सिरै बन्दी, यो जाडोमा सिङ्गललाई कति गाह्रो हुन्छ है मलाई थाहा छ। भन्न नमिल्ने सिङ्गलहरूलाई मेन्सन। फाइनल गाइज घर चाहिँ फर्किन लागेको होइन। अब तपाईँहरूलाई मैले अब आफूले सक्दो भ्यू देखाउन खोजेँ, अब वरिपरिको दृश्यहरू देखाएँ होइन। अब यो ठाउँको त अलरेडी मसँग धेरै नै भ्लगहरू छ, गएर हेरिदिन सक्नुहुन्छ। रूपतालको प्रोजेक्टको थुप्रै भिडियोहरू छ होइन। र अब घरतिर फर्किन लागेको। अब आजको लागि भिडियो यतितिर एन्डिङ गर्न चाहन्छु। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। हस् त, जय नेपाल।